आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पहिलो कन्चनजङ्घा एडभेन्चर मिट एवं सिक्किम नेसनल प्याराग्लाइडिङ एकोरेसी ओलम्पिक च्याम्पियनसिपको फाइनल तथा पहिलो कन्चनजङ्घा एडभेन्चर मिट कार्यक्रमको समापन भएको छ। यसै कार्यक्रममा राज्यका मुख्यमन्त्री प्रेमसिंह गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उनले प्रथम चरणको कार्यक्रममा कार्की डाँडामा आयोजित कार्य साथै कार्यक्रममा पेलिङ पर्यटन विकास समितिले राज्यका मुख्यमन्त्री गोलेलाई सम्मान गरेका थिए। यस अतिरिक्त मुख्यमन्त्रीले प्याराग्लाइडिङ टेकअप पोइन्टमा पुगेर आनन्द लिएका थिए। उनले यो साहसिक पर्यटनलाई विकास गर्न सरकारले भरपूर सहयोग गर्ने बताए। पहिलो कन्चनजङ्घा पर्यटन उत्सवको समापन कार्यक्रममा भाग लिँदै अबौसो पर्यटन व्यवसायलाई अझ व्यापकता दिने तिनले बताएका छन्।
स्पोर्ट्स एन्ड युथ एफेयर्स डिपार्टमेन्टबाट सुरु गरेको जति बेला म मिनिस्टर इन्चार्ज थिएँ 2005मा, र हामीले पहिलोपल्ट विशेष गरेर जोरथाङ माघे मेलामा हामीले सुरु गऱ्यौँ। च्याखुङबाट टेकअप गरेर जोरथाङको ग्राउन्डमा हामी ल्यान्डिङ गर्ने हामीले सुरु गरेको र एकदम राम्रो भयो। तर यहाँको त्यति ट्रेन नभएकोले त्यति बेला हामीले हिमाचल प्रदेशबाट कुलु मनालीबाट ट्रेन पाइलटहरू ल्याएर एउटा डेमोन्स्ट्रेसनको रूपमा मात्रै गरेको थियौँ है। यो हुनसक्छ कि प्याराग्लाइडिङको है, तपाईँको प्याराग्लाइडिङ पनि यहाँ उडाउन सक्छ भन्ने हामीले उदाहरण दिनका लागि बाहिरबाट ल्यायौँ। त्यसै जब उहाँहरूले उडेको देखेपछि यहाँको पनि भाइ बहिनीहरू उहाँहरू अगाडि आए र हामीले विभागको स्पोर्ट्स डिपार्टमेन्टको तर्फबाट नै हामी उहाँहरूलाई ट्रेनिङमा पनि हामीले पठायौँ है। ट्रेनिङमा पठायौँ, धेरैजना गयो ट्रेनिङमा, कतिजनाले त अहिले पनि एकदम नम्बर 1 पाइलट भएर चढाउँदा उहाँले व्यवसायिकको रूपमा लियो। जस्तै एउटा उदाहरण त अर्जुन राई हो, उहाँ च्याखुङ निवासी हुनुहुन्छ। धेरैजना, कतिजनाले छोडे बिचमा, तर आज बिस्तारै बिस्तारै बढ्दै गयो। जसरी आज टुरिस्टहरूले पनि जो एडभेन्चर टुरिज्ममा चासो राख्नेहरू ज्यादै नै उहाँहरू इच्छुक छ र जुन प्रकारले राङ्कामा हुँदैछ। अनि हामीले गए साल माघे मेलामा हामीले सालगाडी पक्लक कामराङ निर्वाचन क्षेत्रको सालगाडीबाट टेकअप गरेर हामीले तल तपाईँको चिरबिरेमा पनि ल्यान्डिङ गऱ्यौँ। र हर स्पट छ, किनभने हाम्रो यो पहाडी मतलब जग्गा भएकोले गर्दा हर स्पटमा प्याराग्लाइडिङ हामी गर्न सक्छौँ। र यहाँबाट खालि यो एडभेन्चर टुरिज्म मात्रै नभए एउटा व्यवसायको रूपमा लिन सक्छ। र धेरै हामी देखेका छौँ, धेरै एसोसिएसनहरूले मतलब इन्कम पनि गरिरहेको हामी पाउँछौँ।
दार्जिलिङ नगरपालिका अन्तर्गत 17 नम्बर वार्ड अनि मङ्गलपुरी ग्रामले आयोजना गरेको भेटघाट कार्यक्रममा जीटीए अध्यक्ष अनित थापाले भाग लिएका छन्। आजको भेटघाट कार्यक्रममा उनले अमरज्योति सार्वजनिक भवनको विधिवत शिलान्यास पनि गरे। यो सार्वजनिक भवन वार्डवासीको दीर्घकालीन माग रहेको थियो। उनले भेला भएका वार्डवासीलाई सम्बोधन गर्दै आफूहरूले जति पनि शिलान्यासको कामहरू गरिरहेका छन् ती सबै कामहरू हुने अनि आफूहरू जे भन्छौँ त्यही गर्छौँ भनी बताए। तिनले आन्दोलन गरेर आफूहरूलाई केही कुरा हासिल नहुने बुझेको अनि आन्दोलनदेखि टाढा बस्नुपर्ने बताए। लिडर अनि तिनका नानीहरू कहिले पनि आन्दोलनमा सडकमा ननिक्लेको बताउँदै केवल जनता सडकमा हुन्छन् अनि लिडरहरू कुर्सीमा बसेर जनतालाई केवल आन्दोलन गर्न लगाउँछन् भनी तिनले बताएका छन्।
लिडरहरू जिटिए थापेर व्यवस्थामा बसिसके, कुर्सीमा बसेर पनि आन्दोलन मात्रै गर्नु लाग्यो। हेर्नुहोस्, अघि एलिन भाइले भन्दै थियो, यो गाउँकोले बजारबाट कोर्रासम्म हान्यो र त्यही कोर्रा चाहिँ थन्काउनु आएको म। हेर्नुहोस्, आफूले आफूलाई कुटेर, आफूले आफूलाई बन्द गरेर, आफ्नै दार्जिलिङको बजार बन्द गरेर, आफ्नै दार्जिलिङको दाजुभाइहरूको गाडी बन्द गरेर, दार्जिलिङको होटलहरू बन्द गरेर, हाम्रो व्यवसाय बन्द गरेर एउटा तपाईँहरूको भावनामा डुबाएर कुनै लिडर कुर्सीमा जाने प्रथालाई बन्द गर्नु आएको हुँ। दार्जिलिङमा धेरै परिवर्तन चाहिएको छ, धेरै भन्दा पनि धेरै। हुने कुरा विगतका लिडरहरूले केही पनि गरेन। हेर्नुहोस्, अघि मात्रै मैले झर्दा झर्दा थाहा पाएँ तपाईँहरूको बिल्डिङ त धेरै ठुल्ठुलो रहेछ, सबैले राम्रो राम्रो बनाउनु भएको रहेछ, तर बिल्डिङ मुनिको जमिन चाहिँ तपाईँहरूको होइन रहेछ। हेर्नुहोस्, र विगतका लिडरहरूले हुने आन्दोलन, पाउने आन्दोलन, मानिसलाई के जरुरी छ, त्यो आन्दोलन चाहिँ गर्दै नगरेर जान्दै नजान्ने मान्छेले गोर्खाल्यान्ड मागेर हाम्रो हालत यो भएको हेर्नुहोस्। गोर्खाल्यान्ड मैले भन्दैछु, पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड एउटा कुर्सीमा गएर कन्भर्ट भयो। जिएनएलएफको टाइममा पनि डिजिएससी भयो, गोर्खा जनमुक्ति मोर्चामा पनि जिटिए भयो र कुनै एउटा व्यवस्था पायो। तर व्यवस्था पाएपछि व्यवस्थामा गएर त बस्यो हाम्रो लिडरहरू, तर हाम्रो नानीहरूलाई बेरोजगारको खेती।
हिल तृणमूल कंग्रेसले 10 दिसम्बरदेखि सुरु गरेको बङ्गध्वनि जनसम्पर्क अभियानको समापन मंगलबार मिरिकमा सम्पन्न गर्यो। मिरिक बजारको बाइपास मोडबाट एउटा र्याली सुरु गरेर कृष्णनगर पुगी पथसभा मार्फत अभियानको समापन गरियो। युवा अध्यक्ष शोभन घिसिङको सञ्चालनमा सम्पन्न पथसभामा जिल्ला प्रवक्ता एनबी खवास, नारी नेत्री पुनम विश्व आदिले सम्बोधन गरेका थिए।
आज विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा सम्पूर्ण पार्टीका समर्थकवर्ग, साथसाथै हाम्रा जिल्ला कमिटीका वरिष्ठ व्यक्तिगण, साथसाथै विभिन्न भातृ सङ्गठनका सदस्यहरू अनि यस र्यालीमा सहभागिता जनाउन आउनुहुने मेरो सम्पूर्ण टिएमसी परिवारलाई हामी मिरिक महकुमा समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछौँ। र विशेष गरेर आजको यस जनसम्पर्क यात्राको समापन र्याली सम्पूर्ण बङ्गालमा नै समापन भइरहेको छ। हाम्रा पार्टी सुप्रिमो सुश्री ममता ब्यानर्जी मुख्यमन्त्री उहाँ स्वयं पनि वीरभूममा आज यसरी र्यालीको आयोजना गरेर उहाँले र्याली सम्पन्न भइरहेको छ। र हाम्रो एउटै उद्देश्य, जसरी हामीले जनसम्पर्क यात्रामा प्रत्येक घर दैलोमा गएर विभिन्न जनसाधारणको समस्याहरू बुझ्यौँ, विभिन्न जात गोष्ठीको समस्याहरूलाई लिएर पार्टीले निवारण गर्ने कार्यक्रमहरू गऱ्यौँ। यस विषयमा आज हाम्रो जिल्ला कमिटीका अध्यक्ष माननीय श्रीमान एलबी राई उहाँ आफ्नो कलकत्ता भ्रमणमा भए तापनि उहाँको अनुपस्थितिमा हाम्रा जिल्ला कमिटीका प्रवक्ता श्रीमान एनबी खवासज्यू आज हामीसँग हुनुहुन्छ। उहाँले आज यस सभामा यस र्यालीबारे अनि यसरी किन कसरी गर्नु पर्यो भन्ने विषयमा यहाँलाई स्पष्टीकरण दिनुहुन्छ भन्ने म आशा गरेको छु।
सर्ट नोटिसमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिनन्दन अनि स्वागत जनाउन चाहन्छु। किनभने र्याली गर्नुको लागि कहिलेदेखिको प्रिपरेसन गर्नुपर्ने हुन्छ होइन, तर यो हाम्रो यो र्याली, यो आज टिएमसीको र्याली चाहिँ एकदमै हिजो मात्रै भनेर आज तपाईँहरू सबै काम छोडेर एकदमै जति यहाँनिर आउनुभएको छ उहाँहरू चाहिँ कुनै पनि के भन्छ पहिल्यैदेखिको प्रिपेयर गरेर आउनुभएकोहरू होइन।
अब यो बक्स माथि नै ल्याउनु पर्ने भयो।
त्यसले गर्दा उहाँहरूलाई म एकदम हार्दिक अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले आफ्नो आफ्नो पार्टीको मायामा है, आफ्नो के भन्छ हाम्रो नेत्री भनौँ न है, मुख्यमन्त्री म्याडम ममता ब्यानर्जीको जुन चाहिँ सिद्धान्त छ उहाँलाई तपाईँहरूले मन पराएर आउनुभएका मेरा सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिनन्दन।
अन्त कोही केटा छैन, बोकाएर ल्याउनुहोस् न। सुरु भयो, गाडी जाम भइसक्यो नि, यहाँ सकिहाल्नु भन्दैछ अन्त। अब यहीँ गर्नु थाले, सुरु भयो। छिट्टो
हामी आज यस र्यालीमा किन उपस्थित छौँ भनेदेखि जुन चाहिँ हाम्रो एउटा नारी सशक्तिकरणको जुन चाहिँ एउटा म्याडम हुनुहुन्छ ममता ब्यानर्जीज्यू, उहाँको जुन चाहिँ काम गराइ छ त्यसलाई हामीले मन पराएका छौँ।
बक्स माथि ल्याउनु
त्यसले गर्दाखेरि हामी उहाँको साथमा छौँ।
त्यही त, खै ऊ तल राखिरहेको छु।
उहाँले जग्गा जग्गामा र्याली गर्दै आफ्नो पार्टीलाई बचाउनको लागि उहाँ यता र उति गरेर सबै के भन्छ मानिसहरूलाई सम्झाउने बुझाउने काममा लाग्नु भएको छ।
कसले त्यहाँ?
किनभने बीजेपीको जुन चाहिँ अहिले तपाईँले ताण्डव देखिरहनु भएको छ है, त्यसलाई रोक्नका लागि, किन भन्दाखेरि एउटा नारी जातिले यत्रो स्टेटलाई सम्हालेर आउनुभएको छ है, उहाँले जुन चाहिँ कर्म गरिरहनु भएको छ त्यो कर्म साँच्चै नै सराहनीय छ। उहाँले राम्रो कामहरू गरिरहनु भएको छ। तर हामी कति कति मानिसहरू अनभिज्ञ छौँ कतिवटा कर्मदेखि, उहाँले गरेको राम्रो कामहरूदेखि। त्यही कामहरूलाई उहाँले बताउँदै मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर उहाँले सबै र्यालीहरूमा गएर प्रत्येक जग्गा जग्गामा गएर यसरी मानिसहरूलाई बुझाउँदै हिँड्नु हुँदैछ।
गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिका दुई विस्थापित युवाहरू अनमोल गुरुङ अनि सञ्जीव सुवेदी आफ्नो घर फर्किआएपछि आज उनीहरूलाई रङ्बी बीचकमान शाखाको मोर्चा समर्थकहरूले भव्यताको साथमा स्वागत जनाएको छ। उनीहरूले 2017 को गोर्खाल्यान्डको आन्दोलनमा होमिएर विस्थापित जीवन बिताइरहेका थिए भने आज ती दुई विस्थापित युवाहरूसँगै मोर्चा अध्यक्ष विमल गुरुङका छोरा अविनाश गुरुङलाई पनि स्थानीय मोर्चा समर्थकहरूले खदा लगाइदिएर स्वागत जनाए। अविनाश गुरुङले मङ्पुमा दुई विस्थापित युवाहरू घरसम्म छोड्न आएको जनाउँदै फराकिलो सोच र फराकिलो विचारबद्ध भएर आगामी दिनमा मङ्पुलाई अझ जोडतोडले अघि बढाएर लैजाने कुरा आजको औपचारिक सभामा बताए। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ मिरिक आउने भएका छन्।
21 जनवरी मिरिकमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले विराट जनसभा आयोजना गरेको छ। जनसभामा सरिक हुन विमल गुरुङ मिरिक आउने अनि जनसभाको मुख्य वक्ता विमल गुरुङ हुने मंगलबार गोर्खा जनमुक्ति युवा मोर्चा मिरिक महकुमा समिति अध्यक्ष विक्रान्त राईले बताएका छन्। युवा मोर्चा मिरिक महकुमा समितिको सांगठनिक सभाको अवसरमा राईले मिरिक प्रेस क्लब प्रतिनिधिहरूलाई यस आशयको जानकारी गराएका छन्। तिनले गोर्खा जनमुक्ति युवा मोर्चा मिरिक महकुमा समितिले एउटा सांगठनिक सभा व्यवसायी संगठन भवनमा सम्पन्न गरेको जानकारी दिँदै कुशल छेत्रीको सञ्चालन अनि गोजयुमो मिरिक महकुमा समिति संयोजक विक्रान्त राईको अध्यक्षतामा सम्पन्न सांगठनिक सभामा 4 वर्ष निर्वासित बनेर घर फर्किएका युवा मोर्चा कार्यकर्ताहरू रामचन्द्र राई, जिग्मी ब्लोन, सुमत तामाङ, आनन्द तामाङ र सन्दीप मुखियालाई स्वागत गरिएको बताए। सभामा युवा संगठनलाई बलियो बनाउन चर्चा गरियो भने राजनैतिक निर्वासित जीवन बिताएर घर फर्किएका युवाहरूलाई कामको लोभ देखाउँदै विमल गुरुङलाई छोड्ने निवेदन गरिरहेको तर कुनै हालतले पनि पार्टी अध्यक्षलाई नछाड्ने घर फर्केका युवा कार्यकर्ताहरूले बताएको तिनीहरूले जनाएका छन्। तिनले युवा संगठनलाई बलियो बनाउन अनि अधिकभन्दा अधिक युवाहरूलाई जोड्न युवा जनसम्पर्क अभियान चलाउने बताए। संयोजक राईले मिरिक महकुमाका जनतालाई 21 जनवरीको विराट जनसभामा व्यापक उपस्थिति भइदिने अपिल पनि गरेका छन्।
उहाँलाई स्वागत जनाउने साथै जति पनि अब भावी हाम्रो साङ्गठनिक कार्यक्रमहरू कसरी अघि बढाउने त्यो विषयमा चर्चा गर्दैछौँ। अनि अब जुन चाहिँ यो 2021को इलेक्सन आउँदैछ, त्यसमा हाम्रो युथको कुन प्रकारको भूमिका हुन्छ त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। अनि विस्तार त विशेष गरेर हामीले यो इलेक्सन अगाडि नै जुन चाहिँ यो बाइपोल थियो र एमपी इलेक्सन थियो 2019को, त्यहाँबाट नै सुरु गरेको थियौँ। र पनि कतिपय त्यो भनौँ यो पुलिसको जुन चाहिँ त्यति बेलाको अलिकति पनि अब हाम्रो सङ्गठनमाथि जुन प्रकारले हेराइ थियो है, र त्यसमा अलिकति कमजोरी चाहिँ थियो। तर आज गएर जुन चाहिँ विस्थापित साथीहरू आयो अनि हाम्रो अध्यक्षज्यू घर फर्किनु भएको छ है। अब उपरान्त हामी एकदमै यो युवा जुन चाहिँ शक्ति छ यसलाई अझै पनि दृढसँगले अगाडि बढ्ने हामीले सङ्कल्प राखेका छौँ। अनि शाखा प्रशाखा हामी एकदमै घर दैलो पसेर हाम्रो सङ्गठनलाई अझै बलियो बनाउने हामीले सोचेको छौँ।
हिल सोसियल वेलफेयर सोसाइटीको पहलमा सन्तुक ग्राम पञ्चायतको मेन्जोङमा हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको छ, जहाँ पहिलोचोटि जिल्लापालको पनि आगमन भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्लापाल आर विमला आइएएस, बीडीओ अलगडा गंगा छेत्री, सोसाइटीका कोषाध्यक्ष मीरा लावर लगायत अन्य उपस्थित रहेका थिए। 20 जना प्रशिक्षणार्थीहरूलाई लिएर सुरु गरिएको उक्त प्रशिक्षणमा 3 महिनाको बेसिक कोर्स सिकाइनेछ। यसरी आजबाट आरम्भ गरिएको प्रशिक्षण केन्द्रको प्रशिक्षकको रूपमा पासाङ डोमा लामा अनि मधु प्रधान रहेकी छन्। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै जिल्लापाल आर विमलाले क्षेत्रका बाटोदेखि धेरै कुराको समस्या देखिएको जो प्रशासनले बिस्तारै समाधान गर्ने आश्वासन दिएकी छन्। यसरी नै शोभा छेत्रीले उक्त केन्द्र विशेष महिला वर्गलाई स्वनिर्भर बनाउने उद्देश्यमा स्थापित गरिएको अनि पछि उनीहरूलाई धेरै लाभ हुने बताएकी छन्।
विशेष आज हाम्रो यो ओपनिङ थियो ह्यान्डलुम विभिङ ट्रेनिङको 3 मन्थ्सको एउटा बेसिक ट्रेनिङ र विशेष आज हामीसँग district magistrate R Bimala IAS madam आउनुभयो र बिडिओ म्याडम श्रीमती गङ्गा छेत्री उहाँ पनि हामीसँग आउनुभयो। र विशेष यो बाटोको जुन चाहिँ उहाँहरूले देख्नुभयो कि अवस्था एकदमै कमजोर भएको र जुन एउटा भत्केको थियो त्यसलाई पनि डिएम म्याडम आउँछ भनेर गाउँलेहरूले जुन किसिमले एउटा बनाउनु भयो र गाउँलेवासीलाई म धन्यवाद दिन्छु। र यो ट्रेनिङ गर्नुको उद्देश्य चाहिँ के हो भने एउटा women's empowerment and sustainable livelihood माथि चाहिँ हामी धेरै अगाडिदेखि नै काम गर्दैछु र यहाँ एसएचजी पनि थिएन म आउनु अगाडि र यहाँको महिलाहरूको जुन चाहिँ एउटा इन्ट्रेस्ट थियो कि यहाँ हामीले एउटा तपाईँहरूले ट्रेनिङ दिनुभयो भने चाहिँ हामीले केही गर्नु सक्छु भनेर र हामीले मन्थ अफ मे र जुनको बिचमा हामीले 3 डेजको एउटा ट्रेनिङ दियौँ, मिक्स भेजिटेबल, फ्लोरिकल्चर र मसरुममाथि। र मसरुमको अहिले पनि त्यहाँनिर एउटा प्रोडक्सन सानो एउटा युनिट रेडी छ। र आउने दिनमा पनि यो जुन चाहिँ अब ह्यान्डलुमको जुन चाहिँ प्रोडक्टहरू बनिन्छ, जस्तै अरू अरू बेला हाम्रो सबला मेलामा या त सल्ट लेकमा या त अब सिलगढी अब कञ्चनजङ्घामा कुनै पनि एउटा गभर्मेन्टले मतलब यो फेयरहरू राख्दाखेरि चाहिँ यो सबै प्रोडक्टहरू चाहिँ जान्छ। अनि हिलको आइटमको एकदमै डिमान्ड मैले देखेँ। र यो जुन चाहिँ ट्रेनिङ सकिन्छ, ट्रेनिङ सकेपछि पनि यो लुम चाहिँ हामी अब कन्टिन्यू यहीँ एउटा इस्टाब्लिसमेन्ट हामी गर्छौँ, जसमा कि आउने दिनमा अरू महिलाहरूले पनि प्रोडक्सनलाई चाहिँ बढाउँदै लैजाओस् भनेर चाहिँ उहाँहरूको एउटा सोर्स अफ इन्कममा चाहिँ विशेष एउटा ठुलो एउटा सपोर्ट परोस् भनेर यो कोभिड-19 एउटा पेन्डेमिक एउटा जुन चाहिँ एउटा सिचुएसन छ र त्यसले गर्दाखेरि उहाँहरूको एउटा आर्थिक सपोर्ट होस्। र मार्केटिङ त एचएसडब्लुएसले हामीले गरेरै आउँदैन छु, किनभने फ्लोरिकल्चरमा पनि अहिले हामीले जुन एउटा उन्नति देख्दैछु, 90वटा पोली ग्रिन हाउस बनाएर दिन प्रतिदिन फुलको उहाँहरूले जुन चाहिँ एउटा मार्केटिङ पाउनु हुँदैछ, क्यास पैसा चाहिँ उहाँहरूले आज फ्लो गर्नु सक्दैछ र महिलाहरूको राम्रो एउटा उन्नति होस् भनेर चाहिँ यो एउटा हामीले मेन्जोङमा चाहिँ यो एउटा ट्रेनिङ चाहिँ आज हामीले गर्नु गएको।
मास्टर मित्रसेन थापाको 125औं जन्म जयन्तीको अवसरमा आज दार्जिलिङको राजभवन अगाडि मल्ला रोडमा स्थापित तिनको शालिग अनावरण गरिएको छ। उनी एकजना नेपाली लोकगायक, गीतकार, नाटककार र सामाजिक कार्यकर्ता रहेका थिए। उनले नेपाली सङ्गीत र समाजमा उत्थानका निम्ति सानै उमेरमा सेना छोडेका थिए भने नेपाली समाजका विभिन्न क्षेत्रहरूमा तिनको योगदान उल्लेखनीय रहेको छ। तिनको शालिग अनावरण विषयमा आयोजक मगर संघ भारतका सदस्य अजय थापा मगरले विस्तृत रूपमा जानकारी गराएका छन्।
29 दिसम्बर 2020 मास्टर मित्रसेन थापाको यो 125औँ जन्म जयन्तीको यो समारोहमा हामीले धेरै दिन अघिदेखि यो स्थगित भइरहेको जुन चाहिँ मास्टर मित्रसेन शालिगलाई अनावरण गर्ने पनि हामीले आज निधो गरेका छौँ। यसर्थ आज यो एउटा ऐतिहासिक एउटा घटना हुन गइरहेको छ हाम्रो पहाडमा र हाम्रा स्रष्टा, महान स्रष्टा, इतिहास पुरुष, हाम्रा गोर्खाहरूका गौरव मास्टर मित्रसेन थापाको सम्बन्धमा हामी आज यहाँनिर यो पूर्वार्धको कार्यक्रम अनि त्यसपछि अनावरण भइसकेपछि चाहिँ उत्तरार्धको कार्यक्रम हामी गोर्खा रङ्गमञ्च भवनभित्र हामीले सम्पन्न गर्न लागिरहेका छौँ। यसर्थ सम्पूर्ण दर्शकवृन्द, पहाडका जम्मै सबै गोर्खा सन्ततिलाई आजको यो पुनित अवसरमा हामी यही भन्न चाहन्छौँ कि महान स्रष्टा मास्टर मित्रसेन थापा हामी सम्पूर्ण भारतीय अर्थात् नेपालका नेपालीहरूको हाम्रो साझा गौरव हुन्, स्रष्टा हुन्, महान स्रष्टा जसले हाम्रो जातीय उत्थानको निम्ति धेरै धेरै योगदान दिएका छन्, यो इतिहासले बताउँछ। र आज उहाँकै यो शालिगलाई प्रथमपल्ट भनौँ यो भारतवर्षमा यो प्रथम उहाँको यो जुन चाहिँ शालिग छ त्यो यहाँ स्थापित भई आज अनावरण पनि हुन लागिरहेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Yo, yo, what's up, homes? It's your boy V10 in the house. एउटा म्यासेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई welcome गर्न चाहन्छु with Mirik Town Brothers. So see you there guys. एकदम बवाल हान्नुपर्छ। December 31st, New Year Eve 2021. Yeah.
Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Ghising aka B10. Venue, Eli Ground Mirik, date 31st December 2020. For more details, contact 7980269602.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
SBMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SBMG Automobiles, BSF Road, Salugara, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको 24औं स्थापना दिवस दुधिया डम्फेटारमा संगठनको केन्द्रीय सभापति रबिन राईको सभापतित्वमा आयोजना गरियो। कार्यक्रममा वर्तमान युवाहरूलाई कला, साहित्य, संस्कृति र राजनैतिक विषयमा अन्तर्क्रिया सम्पन्न गरियो। बिना सत्ता र कुनै प्रलोभनमा नफसी यतिको वर्षसम्म सङ्घर्ष गर्दै आउने र नयाँ युवाहरू जोडिने सबैलाई रक्तिम अभिनन्दन जनाइयो। यस विषयमा गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चा नेता मिलन छेत्रीले अधिक जानकारी गराएका छन्।
यहाँ हाम्रो जुन चाहिँ अब क्याडरहरू, हाम्रो कर्मीहरू छन्, उहाँहरू आउनु भएन है। यो प्रेस मार्फत, मिडिया मार्फत उहाँहरूले हेरिरहनु भएको छ, उहाँहरूले सबै कुरा चाल पाउनु भएको छ र आउने कन्भेन्सन या अब कुनै सम्मेलनमा तपाईँहरू पूर्व तयारी भएर आइदिने हार्दिक अनुरोध गर्दछु। होइन, जानकारी यो माथि समीक्षा रिपोर्ट पार्टीको त्यो प्रतिनिधि टोली गएका थिए। यसमाथि अब हाम्रो गणफ्रन्ट हुनाले यो माथि बोल्ने हामीलाई कुनै उयो छैन, मतलब अनुशासन भङ्ग गरेको जस्तो हुन्छ। र यसको पार्टीको समीक्षा रिपोर्ट भोलि पार्टी अफिसमा बसिएर नै अब के के भयो, कस्तो भयो, विगतको स्थापना दिवस, पार्टीको स्थापना दिवसमाथि पनि समीक्षा भोलि बसिनेछ। मेरो यो गणफ्रन्ट युवा मोर्चाको स्थापना दिवस मात्र हुनाले हामीले कोही पार्टीका त्यस्ता नेतृत्वहरूलाई हामीले निम्ताएनौँ। हामीले हाम्रो केन्द्रीय सदस्यहरू बोलाएका थियौँ, जो हाम्रो सभापति हुनुहुन्छ रबिन राई, महासचिव अरुण घतानीज्यू र हाम्रो केन्द्रीय सदस्यहरू जति छन् र विभिन्न शाखा र कर्मीहरूबाट आएका छन्, उहाँहरूलाई मात्रै हामीले निम्ताएका हौँ। र प्लस नजिक भएर हाम्रा यो अलिक साथीहरूलाई, युवा भाइहरूलाई अलिक मार्गदर्शक होस् भनेर हामीले नजिकका कमरेड कैलाश खवास र अर्जुन थापाज्यूलाई चाहिँ हामीले बोलाएका थियौँ।
सिंहमारी तकभर समष्टि अन्तर्गत सुभाषग्राम निवासी डिकी लामाको पति बितेको 2 वर्ष भएको कारण तिनको छोरीलाई पढाउन नसक्दा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले जमशेदपुर नर्सिङ कलेजमा अध्ययनको निम्ति आर्थिक सहयोग गरेका छन्।
जुन नवीन लामा जो बित्नुभयो, उहाँ बितेपछि चाहिँ मेरो नानीहरू दुईजना छ, दुईजना नानी नै पढाइ हुँदैछ र पढाइको कारणले गर्दा चाहिँ नवीन लामा बितेको कारणले गर्दा चाहिँ मेरो नानीको पढाइहरू अलिक अधुरो हुने कारणले गर्दा चाहिँ यहाँ अजय एडवर्ड सरले चाहिँ मेरो नानीहरूलाई पढाइमा पुरै सपोर्ट गरिरहनु भएको छ र मेरो नानी चाहिँ अहिले नर्सिङ, जमशेदपुर नर्सिङमा चाहिँ गर्नुहुँदैछ र उहाँ जति पनि उयो नानीहरूको उयो फिसहरू छ सरले नै अहिले तिर्दिनु गरिदिनु हुँदैछ। यसको लागि चाहिँ सरलाई धेरै धेरै धन्यवाद छ र भगवान्ले उहाँलाई चाहिँ आशिष दियोस्।
खरसाङ चालक महासंघको तत्परतामा खरसाङ सहरी क्षेत्रका 21वटा गोटे सिन्डिकेटका प्रतिनिधिलाई लिएर एउटा महत्त्वपूर्ण सभा सम्पन्न गरियो, जसको अध्यक्षता योगेन्द्र प्रधानले गरेका थिए भने सभाको सञ्चालन घैयाबारी गोटे सिन्डिकेटका धीरेन खातीले गरेका थिए। सभाको मुख्य विषय 2007 सालको जनआन्दोलनदेखि 105 दिनको बन्द साथै वर्तमानमा कोभिड-19 को महामारीसम्म चालक परिवारहरूले धेरै समस्याहरूको सामना गर्नु परेको अनि सरकारद्वारा दिएको सहुलियत लिएर अनभिज्ञ रहेका विषयहरूमा चर्चा अनि चालकहरू एकता, अखण्डता, सद्भावना एवं भाइचाराको विचारधारा लिएर संगठित भएर नयाँ कमिटी चयन गरिने सभामा खरसाङ चालक महासंघका सचिव एवं नगर पार्षद सुभाष प्रधानको मुख्य उपस्थिति रहेको थियो। सभामा धर्मशाला वेलफेयर सोसाइटीको पक्षबाट अमर लामा, गिद्धपहाड गोटे सिन्डिकेटबाट सागर रसाइली, सिलगढी गोटे सिन्डिकेटबाट नारायण प्रधानको पक्षबाट पनि सम्बोधन गरिएको थियो। सभामा सुभाष प्रधानले 2007 सालदेखि चालक महासंघ गठन गरी चालक दाजुभाइहरूको हितमा सेवा कार्य गरे तापनि जाति र माटोको आन्दोलनमा समर्पित भएर गोजमुमो पार्टीलाई सहयोग नगरेको होइन, यसलाई कसैले नकार्न सक्दैन। 105 दिनको पहाड अचल रहँदा चालक दाजुभाइहरूको घर परिवारप्रति कसैको सहानुभूति नदेखिएको पनि तिनले बताएका छन्।
यो जुन चाहिँ चालक महासङ्घ खरसाङ छ, यो चाहिँ 2007 देखि नै एउटा स्थापित भएको सङ्गठन हो। तर बिचमा कतिवटा 2014 को आन्दोलन भयो, 2017मा जुन 107 दिनको बन्द भयो, साथसाथै यो अहिले बिचमा 2020मा जुन एउटा कोभिड भयो, त्यो कोभिडहरूको र यो जुन चाहिँ आन्दोलनहरूको विषयहरू लिएर त्यो तले गर्दाखेरि हामीले जुन एउटा सङ्गठन चाहिँ एकदमै दरिलो बनाएर हामीले जोगाजोगमा बसेर काम गर्न सकिएको थिएन। र आज विशेष गरेर चाहिँ जुन प्रकारको यो एउटा पश्चिम बङ्गाल सरकारको जुन एउटा सहुलियतहरू छन्, यो सहुलियतहरू हामीले देख्यौँ, बुझ्यौँ, पञ्चायतमा हेऱ्यौँ, म्युनिसिपालिटीमा हेऱ्यौँ र त्यस विषय लिएर हामी चालकले पनि यसमा केही सहुलियतहरू पाउनुपर्छ, हाम्रो पनि यसमा केही योगदान छ भन्ने विषय लिएर र विशेष गरेर आज हामीले एउटा नयाँ सङ्गठनको जमघट गऱ्यौँ र यो सङ्गठनमा आएको छौँ हामी फेरि नयाँ चालक महासङ्घमा नै र एउटा कमिटी गठन पनि गरियो। यो कमिटीले जुन प्रकारको आज प्रतिनिधिहरू चुनिएको छ, यो प्रतिनिधिहरूले प्रत्येक खरसाङमा रहेको चालकहरूको प्रतिको दुःखलाई हेरेर उहाँहरूलाई सहयोग पुर्याउने, उहाँहरूप्रति सधैँ नै सहभागी बनेर बस्ने भन्ने निचोड लिएर एउटा यो सभा।
साई समिति पोखरेबुङका आध्यात्मिक गुरु जोरबङ्लो सुकेपोखरी खण्डका प्रतिष्ठित योग गुरु अरुण कुमार प्रधान पत्नी शोकमा परेका छन्। तिनकी पत्नी बुद्ध छेत्री प्रधानको दुखद निधन भएको छ। आफूपछि स्वर्गीय प्रधानले पति, दुई छोरा बुहारी, नाता नातिनी तथा अन्यलाई छाडी गएकी छन्। हिल तृणमूल कंग्रेस घैयाबारी चियाबगान शाखा कमिटिको एउटा सांगठनिक सभा मिरिक महकुमा अध्यक्ष अनिल छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। सभामा शाखा कमिटिका नयाँ सदस्यहरू सामेल भएको जानकारी गराइयो भने सामेल सदस्यहरूलाई पार्टीको दलीय झण्डा प्रदान गरियो। सभामा मिरिक महकुमा उपाध्यक्ष शान्ता सुब्बाले नयाँ सदस्यहरूलाई शाखा नेतृत्व अनि सदस्य कार्यकर्ताहरूसँग सामञ्जस्यता राखेर शाखालाई सहयोग गर्ने अपिल गरे। सभामा पार्टीले गाउँघरको विकासमा विशेष ध्यान दिइरहेको बताउँदै घैयाबारीको विविध अभाव र समस्यामाथि पार्टी अवगत रहेको अनि राज्यको विधानसभा चुनाव अघि घैयाबारीको काम हुने विश्वास दिलाएको सौरेनी समष्टि हिल तृणमूल कंग्रेस नेता निपेन्द्र भारतीले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालय खरसाङमा गोर्खा जनमुक्ति युवा मोर्चाको एउटा महत्त्वपूर्ण सभा खरसाङ महकुमा युवा मोर्चा संयोजक सत्यवान छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। आज विशेष रूपले पार्टीलाई सुचारू रूपमा अगाडि बढाउनको निम्ति खरसाङ टाउन कमिटी युवा मोर्चा समिति गठन गरिएको छ। आजको सभामा गोजमुमो केन्द्रीय समिति सहसचिव विमल दर्जी, केन्द्रीय समिति सदस्य शरण देवान, केन्द्रीय सांगठनिक सचिव योगेन्द्र राई, युवा मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव सुपेन्द्र प्रधान, केन्द्रीय सदस्य विशिष्ट प्रधान, केन्द्रीय सदस्य युवराज लामा, खरसाङ महकुमा समिति प्रभारी दिपेन्द्र निरौला, सचिव सुरज छेत्री, सहसचिव विवेक मोक्तान, नारी मोर्चा सभानेत्री शान्ति राई, सचिव अनु प्रधान, नारी केन्द्रीय समिति जसु रसाइलीको विशेष उपस्थिति रहेको थियो भने सभालाई टाउन कमिटी सभापति सोनाम लामाले सञ्चालन गरेका थिए। उक्त सभामा युवा मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव सुपेन्द्र प्रधान अनि पार्टी केन्द्रीय समिति सांगठनिक सचिव योगेन्द्र राईले सम्बोधन गरे। आजको सभामा युवा मोर्चा टाउन कमिटी गठन गरियो, जसमा सभापति प्रणिल रसाइली, उपसभापति सरेन गिरी अनि दिपु थामी, सचिव अशेष तामाङ, सहसचिव सनी तामाङ अनि मधुकर गुरुङ, कोषाध्यक्ष प्रमोद गुरुङ अनि अर्जुन छेत्री, सल्लाहकारमा फुपछिरिङ भुटिया, राजीव लामा अनि बिकी मोक्तान, साथै कार्यकारिणी सदस्यहरूमा रितेश प्रधान, कुणाल छेत्री, सकिला राई, गौरव बराइली लगायत 80 जना सदस्यहरूलाई चयन गरी समिति गठन गरियो। दक्षिण सिक्किम अन्तर्गत किताम जीपीयूको मिडल किताममा दक्षिण जिल्ला स्तरीय विन्टर भलिबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। मिडल कितामका युवा संगठनले आयोजना गरेको यस प्रतियोगिताको फाइनल खेलको कार्यक्रममा मल्ली समष्टिका एसकेएम पार्टीका प्रभारी तिलक बस्नेत मुख्य अतिथि रहेका थिए। उल्लेखनीय छ, यस फाइनल खेलमा होपर्सले बोम भिल्लालाई पराजित गर्यो। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै प्रभारी तिलक बस्नेतले युवाहरूले आयोजना गरेको यस कार्यक्रमको प्रशंसा गरे। यस प्रकारको कार्यक्रमहरू आयोजना गर्दा युवाहरूको नेतृत्व क्षमता बढ्ने बताउँदै युवाहरू समक्ष उत्प्रेरणामूलक कुराहरू राखे। मुख्यमन्त्री पीएस गोले खेलप्रति अभिरुचि राख्ने नेता भएको कारण युवा भाइ बहिनीहरूले खेल मार्फत आफ्नो उज्जवल भविष्य बनाउन सक्ने तिनले बताए। खेलको महत्व विषय प्रकाश पार्दै तिनले खेललाई मनोरञ्जनको रूपमा मात्र नलिएर यसलाई पेसाको रूपमा पनि लिन पर्ने उल्लेख गरे। ज्ञात रहोस्, कार्यक्रममा ग्रामीण खेलकुद, सांस्कृतिक नृत्य आदि पनि समावेश गरिएको थियो।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।